सेवारो नमस्ते। संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च केन्द्रीय समिति तथा संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सम्बद्ध लिम्बुवान प्रान्तीय मञ्च प्रदेश नम्बर 1 को तर्फबाट सबैलाई हार्दिक धन्यवाद र नोगेन भन्न चाहन्छौँ। साथमा जय लिम्बुवान 10+1 भन्न चाहन्छौँ। आज मैले यहाँहरू समक्ष यो कुरा राख्दैछु। गत भाद्र 23 र 24 गते नेपालमा एउटा यस्तो राजनीतिक अकल्पनीय
हिजोको कति पुग्यो?
कति भयो हिसाब गरिदिने
घटना घट्यो, जुन घटना सबैलाई सर्वविदित छ।
किन?
संसारभरिका नेपालीलाई मात्र होइन, नेपालीदेखि बाहेक गैर नेपाली संसारभरिका जेनजीसँग जोडिएका समुदाय र मानवहरूलाई
यति भयो।
5000 भयो भन्दा
प्रष्ट छ, नेपालमा गत भाद्र 23 र 24 गते किन यो अकल्पनीय र विध्वंसकारी घटना घट्यो र आन्दोलन भयो भन्ने कुरा। जुन घटनाले नेपालमा सोच्नै नसकेको र कल्पनै नगरेको राजनीतिक घटनालाई परिघटना बनाएर इतिहासमा एउटा नयाँ पाना रचेको छ।
खायो गर्नु हुँदैन नि।
बियर एउटा त दिने
गत भाद्र 23 र 24 गते भएको त्यो अकल्पनीय जेनजी आन्दोलनले एउटा पाटोमा नेपालको ऐतिहासिक पृष्ठभूमिमा नेपाल भनेर चिनाउने भौतिक संरचनाहरू, नेपालको राष्ट्रिय सम्पत्तिहरू, नेपालको राष्ट्रिय सम्पत्ति र पुँजीहरू
यति हो
होइन,
है,
र अत्यन्तै ऐतिहासिक जो विश्व सम्पदा सूचीमा सूचीकृत भएका र पुरातत्व विभागले संरक्षण
त्यो त नदिनु।
एउटा दुई टाढा
गरेका र विश्वकै इतिहासमा जीवित रहनुपर्ने त्यस्ता ऐतिहासिक भवनहरू ध्वस्त भएका छन्
त्यो त नदिनु पऱ्यो कहिले
दिँदैछु त हौ, कहिले काहीँ चाहिँ किनेरै खान्छ।
र धेरै नेपालका सम्पत्ति र संरचनाहरू ध्वस्त भएका छन्। यो एउटा दुःखलाग्दो पाटो हो।
एउटा बियर मात्र कटाइदिएको
तर अर्को सबल पाटो नेपालमा भएको, नेपालमा गरिरहेको
खाजा पनि चिप्समा सबै चिप्समा भयो।
राखिदिएँ।
राजनीतिक अराजकताको पराकाष्ठहरूले देश लुटिरहेर जनता चुसिरहेको
नै हो भने
अब त
भ्रष्टाचारी तन्त्रको अन्त्यको लागि,
तिर्नु दाइले पनि खायो, सबैले पनि खायो होइन।
भ्रष्टाचारी तन्त्रको अन्त्य गर्नको लागि
भएको प्यारो हुन्छ।
ती अबोध किशोर बालबालिकाहरूमा, अबोध विद्यार्थीहरूमा आएको जनचेतना, अबोध बालबालिका र विद्यार्थीहरूमा आएको राजनीतिक चेतना अनि राष्ट्रिय मोह र राष्ट्रिय मायाले ओतप्रोत भएको जुन एउटा राजनीतिक विचारको एउटा पृष्ठभूमिबाट सल्किएको ज्वालाले
खाने सधैँ आएर
तल पढाउँछ
नेपालको राजनीतिक 60-70 वर्षको राजनीतिक पृष्ठभूमिलाई उथल पुथल बनाउँदै विशेष गरेर नेकपा एमाले केपी ओली पक्ष र नेपाली कंग्रेस शेरबहादुर देउपा पक्षको राजनीतिक पृष्ठभूमिलाई एक प्रकारले ध्वस्त गरिएको छ।
लोकल चामल चामल नखाएको
हिजो खाएको नि लोकलकै हो।
त्यतिबेर भएको घटना र परिघटनालाई जोडेर ती विद्वान बाल विद्यार्थी अबोध किशोर किशोरीहरूलाई विभिन्न मुद्दा लगाउने, विभिन्न आरोप लगाउने र धरकपट गर्ने, फसाउने, दुःख दिने जस्ता अराजक नीतिहरू लागू गर्न अझै पनि एमाले कंग्रेसहरू तत्पर र सक्रिय रहेका देखिन्छन्। जसमा अन्तरिम सरकार, जेनजी सरकार भनेर चिनिने सुशीला कार्कीको प्रधानमन्त्री नेतृत्वको सरकारले पनि जेनजी आन्दोलनदेखि पछाडि बनिएका मन्त्री परिषदले र सरकारले एमाले कंग्रेसले गरेको भ्रष्टाचार, दलाल, घुसखोरी तन्त्रको विरुद्धमा विभिन्न कुराहरू सार्वजनिक गरे पनि अहिलेसम्म कुनै विधि र नीतिहरू लागू नगरेको र लागू गर्न नसकेको अवस्थाहरू प्रष्ट हुँदै गर्दा सुदूरपूर्वी नेपालमा रहेको प्राकृतिक पृष्ठभूमिसँग जोडिएका धेरै मुद्दाहरू अहिले पनि ज्वलन्त उदाहरण बनिएका छन् र जीवन्त रहेका छन्।
खाँदा मोबाइल यो पनि हेर्नु।
जो मध्ये अरुणपुर र लिम्बुवानमा 1814 देखि लिम्बुवान अस्तित्वको लागि आवाज उठाइरहेको र 1831 देखि आजसम्म आफ्नो पृष्ठभूमि र अस्तित्व, इतिहास र सभ्यताका लागि, सांस्कृतिक सभ्यताका लागि आवाज उठाइरहेको एकमात्र सङ्घीयवादी र एकमात्र ऐतिहासिक पृष्ठ र सभ्यता संस्कृतिको जगेर्ना गर्ने पार्टी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सम्बद्ध रहेको सङ्घीय लिम्बुवान प्रान्तीय मञ्चले जेनजी पुस्ताहरूलाई हदैसम्म सम्मान र सहयोग गरेको छ। गत भाद्र 23 र 24 गते देशभर भएको जेनजी आन्दोलनमा 23 गते नेपाल सरकार केपी ओली नेतृत्वको सरकारले ती अबोध बालबालिका र विद्यार्थीहरूको छातीमाथि, टाउकोमाथि बर्बर गोली चलाएर 22 जनाको अबोध हत्या गरेको, बर्बर हत्या गरेको विकल्पमा भाद्र 24 गते देशभरबाट, संसारभरिको समर्थनमा देशभरबाट सडकमा उत्रिएको आन्दोलनमा सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च र अरुण पूर्व लिम्बुवानमा लिम्बुवान प्रान्तीय मञ्च पनि प्रत्येक जिल्लाको सडक गल्लीहरूमा उत्रिएको थियो र उत्रिएको छ। र यसै क्रममा हामी के भन्न चाहन्छौँ भने भर्खरै जेनजी पुस्ताले गोपाल गुरागाईको नेतृत्वमा प्रदेश नम्बर 1 को 14वटै जिल्लाबाट चाहिँ एउटा विज्ञप्ति जारी गरिएको छ। जुन विज्ञप्तिमा उल्लेख गरिएका कुराहरू हामीले सरस्वती पढ्यौँ, हामीलाई गर्वबाट खुसी लागेर जेनजी पुस्तालाई हामी आत्मसम्मान गर्छौँ। ताप्लेजुङ जिल्ला स्थित रहेको मुकुमलुङ इमेरिङ कामामा थामामा तम्मर काबेली र मुकुमलुङ पाथिभरा देवीको कसम खाँदै हामी जेनजी पुस्तालाई सम्मान गर्छौँ, सत्कार गर्छौँ र आशीर्वाद दिन्छौँ। जेनजी पुस्ता जिन्दाबाद। जेनजी पुस्ताहरूलाई हार्दिक सम्मान छ, किनभने जेनजी पुस्ताले जुन कुरा बुझेको छ त्यो कुरा हो ताप्लेजुङ जिल्ला स्थित रहेको नेपालकै एक सर्व परिचित मात्र नभएर प्राकृतिक गरिमा र महिमा बोकेको अदृश्य अलौकिक शक्तिपीठ पाथिभरा, यानि कि जहाँको रैथाने आदिमकालीन लिम्बू याक्थुङ समुदायले मानेको पवित्र माङ्गेन्नाको चोलुङ आस्था विश्वास र पवित्रताको शिर मुकुमलुङ युमामाङको स्थलमा नेपाल सरकारले एउटा दलाल व्यापारीलाई बेचिएको पाथिभरा केबल कारको विषय। पाथिभरा केबल कारको विषय आजभन्दा 6 वर्ष अगाडि उठान भएको यो मुद्दा 6 वर्ष पछाडि पुग्दा पाथिभरा केबल कारको विरुद्धमा जहाँका रैथाने याक्थुङ लिम्बू समुदायले उठाएको आवाजहरूमाथि सरकारको बर्बर दमन र प्रहरी प्रशासनको दुरुपयोग गर्दै एउटा निजी व्यापारीको हातमा केबल कार कम्पनी सुम्पिएर आफ्नै देशका नागरिकहरूलाई आफ्नै देशको राष्ट्रिय भावना र राष्ट्रिय सम्मान गरिरहेका संवैधानिक कानुनी मूल्य मान्यतामा लोकतान्त्रिक आवाज उठाएर आफ्नो ऐतिहासिक लोकतान्त्रिक आवाज, न्याय र निसाफको आवाजहरू दिइरहँदा प्रहरीहरूको दुरुपयोग गर्दै, संविधानको दुरुपयोग गर्दै एउटा निजी व्यापारीको पैसामा सरकार बिकेर आफ्नै जनताहरूको छातीमा गोली लगाएको छ, खुकुरी प्रहार गरेको छ, आफ्नै जनताहरूको खुन बगाएको छ र आफ्नै जनताहरूलाई अबोध र अवैध तरिकाले विभिन्न दोष आरोपहरू सरकारले नालायक तरिकाले थोपार्दै मुद्दा मामिला गरेको छ, जेल नेलको सजाय दिएको छ। यसको विरुद्धमा फेरि पनि मुकुमलुङ आन्दोलन जिन्दाबाद भनेर मुकुमलुङ आन्दोलन जारी छ भनेर आवाजहरू उठ्न थालेको अवस्थामा जेनजी पुस्ताका सचेत विद्यार्थी भाइ बहिनीहरू र सचेत नागरिक युवाहरूले, जेनजी पुस्ताका सचेत नेतृत्वहरूले प्रदेश नम्बर 1 को 14वटै नेतृत्वहरूको संयुक्त हस्ताक्षरमा पाथिभरा केबल कार खारेज गर्नुपर्छ र मुकुमलुङ लिम्बू समुदायको आस्था विश्वासको पवित्रता मात्र होइन, मुकुमलुङ एउटा जहाँका रैथाने आदिमकालीन याक्थुङ लिम्बूहरूको आदिमकालीन सभ्यता र सृष्टिको एउटा पवित्र शक्तिपीठ हो, जसलाई आज संसारभरिबाट मानेका छन्, पुजेका छन्। त्यसैले सरकारले त्यो क्षेत्रमा गम्भीर ध्यान आकर्षण गरिनुपर्छ र मुकुमलुङ क्षेत्रलाई विकासको नाममा त्यहाँको धार्मिक, सांस्कृतिक, प्राकृतिक वातावरण हरेक कुराको विनाश गर्दै केबल कारलाई विकास भनेर एउटा निजी कम्पनीलाई साथ सहयोग गरेको हाम्रो मान्यता हुने छैन र त्यहाँको रैथाने आदिमकालीन लिम्बू सभ्यता र लिम्बू समुदायको न्याय हुनुपर्छ र त्यो सँगसँगै पवित्र धार्मिक स्थललाई प्राकृतिक रूपमा पाथिभरा देवी यानि कि मुकुमलुङ युमामाङ भनेर बाँच्न दिनुपर्छ र बचाउनुपर्छ र सरकारको यो विषयमा गम्भीर ध्यान आकर्षण हुनुपर्छ। मुकुमलुङ क्षेत्रमा पाथिभरा केबल कार बन्न हाम्रो कुनै पनि सहमति छैन र त्यो बन्न ठिक होइन भनेर विज्ञप्ति जारी गरेको हामीले पाउँदाखेरि अत्यन्तै गर्व लागेको छ, अत्यन्तै आत्मसम्मान गरेको छ। जय जेनजी, जय नेपालका युवा पुस्ता, जय विद्यार्थी, जय बौद्धिक क्षेत्र। हामी हार्दिक नोगेन गर्छौँ। जय मुकुमलुङ, जय पाथिभरा देवी, जय जेनजी।
सक्नु हो? अघि बिर्सेर बोलिहालिँदो रहेछ के नबोलाउँछु कि आयो कि।